नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। ग्लोबल र जनता ब्याङ्कको मर्जरको औपचारिक शुभारम्भ, अर्थतन्त्रमा सुधारका लागि मध्यकालीन र दीर्घकालीन लगानीको आवश्यकता। सीमा विवाद छलफलमा मन्त्री नै नआएपछि थप छलफल गर्नुको कुनै औचित्य नभएको काङ्ग्रेस सांसद डाक्टर रिजालको भनाई। बैठकमा मन्त्रीहरू अनुपस्थिति भएपछि सांसदहरूद्वारा आपत्ति। नेपालको पूर्वाधार विकास र पुनर्निर्माणमा जाइकाको महत्त्वपूर्ण सहयोग। भूकम्पपछिका निजी घर, सार्वजनिक पूर्वाधार, सांस्कृतिक पुरातात्विक सम्पदा लगायत पुनर्निर्माणमा गरेको सहयोगको प्रशंसा। क्षमताभन्दा 4 गुणा बढी यात्रु बोक्ने गरेका कारण डडेलधुरामा दुर्घटनाको खतरा, सरकारवाला निकाय भने मौन रहेको स्थानीयवासीको गुनासो। र सागको पुरुष क्रिकेटमा नेपालद्वारा मालदिप्स 84 रनले पराजित। अब नाइस न्युज अपडेट विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थतन्त्रमा सुधारका लागि मध्यकालीन र दीर्घकालीन लगानीको आवश्यकता रहेको बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा ग्लोबल र जनता बैंकको मर्जरको औपचारिक शुभारम्भ कार्यक्रममा मन्त्री खतिवड़ाले उच्च आर्थिक वृद्धिका लागि ठूला पुँजी आवश्यक हुने र ठूला पुँजी निर्माणका लागि पनि बैंक मर्जरमा जानुपर्ने बताउनु भएको हो। यस मर्जरले अन्य बैंकहरू पनि मर्जरमा जानका लागि अझै उत्साह थपिएको भन्दै मन्त्री खतिवड़ाले पुँजी वृद्धि गरी लगानीका लागि समेत आग्रह गर्नुभयो। बैंक मर्ज भएपछि स्मार्ट बैंकको अभ्यास गर्न समेत मन्त्री खतिवड़ाले आग्रह गर्नुभयो। मन्त्री खतिवड़ाले ठूलो बैंक बन्दा सेवाग्राहीहरूको विश्वास अझै बढ्ने बताउनुभयो। तर कुनै संस्था ठूलो बन्दा त्यसको व्यवस्थापन त्यत्तिकै चुनौतीपूर्ण हुनेतर्फ सचेत रहन सबै सञ्चालक समिति र व्यवस्थापकीय टिम चनाखो हुनुपर्ने उहाँले बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले नेपाल सरकार अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले लिएको बैंक तथा मर्जरको नीतिलाई अवलम्बन गर्दै विगतमा रहर र लहडमा बैंक तथा वित्तीय संस्था चलाइरहेकाहरूलाई त्यो तनावबाट मुक्ति लिन उपयुक्त अवसर भएको धारणा राख्नुभयो।
हिजो एउटा कार्यक्रममा हामी सँगै थियौँ, शेखरजी र म। वेल्थ क्रिएसन भन्दै हुनुहुन्थ्यो हाम्रो भारतीय राजदूतले निकीको प्रोग्राममा। अनि मैले भने wealth creation for all, it's not for some at the cost of others. कसैको कस्टमा अरूको चाहिँ वेल्थ क्रिएसन हुनाले जिरो सम गेम हुन्छ, त्यहाँ केही वृद्धि हुँदैन। ब्याङ्कको साथीहरूले बुझ्नुहोस्, तपाईँहरूले क्रिएसन गरेको वेल्थ व्यवसायको कस्टमा भयो, उद्योगको कस्टमा भयो भने त्यो धेरै लामो चल्दैन। वेल्थ क्रिएसन तपाईँको भइरहँदा व्यवसायको पनि वेल्थ क्रिएसन होस्, सबैको वेल्थ क्रिएसन होस्, त्यसमा दिगो मुलुकको व्यावसायिक विकास सम्भव छ। अन्त्यमा अहिले केही आर्थिक परिसूचकहरूको बारेमा पनि केही कुराहरू मैले भन्नुपर्ने हुन्छ। समग्र लगानीको वातावरण सुध्रिँदैछ, म सबै सुध्रिएको छ भन्दिनँ, तर मच बेटर देन बिफोर।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकमा प्रविधि भित्र्याउनु पर्नेमा जोड दिनुभयो। नेपाली बैंकहरू अझै पनि प्रविधिमा पछि नै भएकाले सबै बैंकले प्रविधिगत क्षमतालाई विकास गर्नुपर्ने उहाँले बताउनुभयो।
सहुलियतपूर्ण कर्जा छँदैछ। यसरी सहज रूपमा वित्तीय सेक्टरलाई हामीले अगाडि बढाएका छौँ अहिलेको स्थितिमा। यही कारणले गर्दाखेरि ब्याङ्क र वित्तीय क्षेत्रबाट सपोर्टिभ भएर आर्थिक वृद्धिमा टेवा पनि पुगेको छ। अझै पनि पुर्याउनुको लागि यहाँहरूसँग आह्वान गर्दै ब्याङ्क र वित्तीय संस्थाका साथीहरूले पनि यसलाई नेपाल राष्ट्र ब्याङ्कको पोलिसीलाई चाहिँ अझै राम्रोसँग अगाडि बढाउनुहोस् यसलाई।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको मर्जरका निम्ति लिएको व्यवस्थामा बिग मर्जर गरेका ग्लोबल र जनताको एकीकृत कारोबार शुक्रबारबाट सुरु भएको हो। मर्जरसँगै ग्लोबल बैंकको चुक्ता पुँजी 19 अर्ब, निक्षेप 2 खर्ब 13 अर्ब, कर्जा 1 खर्ब 94 रुपैयाँ पुगेको ग्लोबल आइएमई बैंक सञ्चालक समितिका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो।
मर्जरपछि ग्लोबल आइएमई बैंक पुँजी, व्यवसाय, शाखा सञ्जाल समेतका हिसाबले नेपालकै ठूलो तथा मजबुत बैंक बन्नेछ। बैंकको चुक्ता पुँजी करिब 19 अरब, कुल निक्षेप 2 खरब 13 अरब भन्दा बढी र कुल कर्जा 1 खरब 94 अरब चाहिँ पुग्नेछ। त्यस्तै देशका 7वटै प्रदेश तथा 77वटै जिल्लामा 300 भन्दा बढी शाखा र 3250 भन्दा बढी कर्मचारीहरू चाहिँ रहनेछन्।
77वटै जिल्लामा 300 भन्दा धेरै शाखा, 259वटा एटिएम बुथ, 243वटा शाखा रहित बैंक सेवा, 33 एक्सटेन्सन काउन्टर, विदेशमा प्रतिनिधि कार्यालय 3वटा गरी कुल 838 स्थानमा सेवा प्रवाह गर्ने बैंक भएको छ। बैंकमा 3250 भन्दा बढी कर्मचारी र 20 लाख ग्राहक रहेको ढकालले जानकारी दिनुभयो।
नेपालको सीमा विवादका विषयमा छलफल गर्न संसदीय समितिले सम्बन्धित मन्त्रीहरूलाई बोलाउँदा पनि मन्त्री अनुपस्थिति भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्।
सिंहदरबारमा शुक्रबार बसेको संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सीमाका बारेमा छलफल गर्न बोलाउँदा पनि सम्बन्धित मन्त्रीहरू अनुपस्थित भएको भन्दै सांसदहरूले आपत्ति जनाएका हुन्। कालापानी लगायतको भूभाग समेटेर भारतले नयाँ नक्सा जारी गरेपछि उत्पन्न अवस्थाका बारेमा छलफल गर्न समितिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई शुक्रबार बैठकमा बोलाए पनि उनीहरू अनुपस्थित थिए। बैठकमा नेकपा सांसद भीम रावलले नेपालको सीमा सम्बन्धी महत्त्वपूर्ण विषयमा छलफल हुँदा पनि मन्त्री उपस्थित नहुनुको कारण माग गर्नुपर्ने बताउनुभयो। मन्त्रीहरूले नै सीमा जस्तो महत्त्वपूर्ण विषयमा गैर जिम्मेवार प्रवृत्ति देखाएको उहाँले बताउनुभयो। त्यस्तै काङ्ग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले सीमा बारेको छलफलमा मन्त्री नै नआएपछि थप छलफल गर्नुपर्ने कुनै औचित्य नहुने भन्दै अर्को बैठकमा छलफल गर्नुपर्ने बताउनु भएको थियो।
र यी सम्पूर्ण कुराहरू हामीसँग यहाँ स्पष्ट नहुन्जेलसम्म यो छलफलमा प्रवेश गर्नुको त मैले कुनै त्यति महत्त्व र औचित्य ठान्दिनँ। र सरकार मैले बुझेको के हो भने यहाँभन्दा अगाडि माननीय गृहमन्त्रीजीबाट अब यो परराष्ट्रको यो जिम्मा हो, गृहको यो हो, भूमिविस्तारको यो हो भन्नुभयो। त्यो विभागीय विभाजनको हिसाबले त उहाँले भन्नुभएको कुरा ठिकै हो, त्यसमा कुनै अन्यथा भन्ने कुरा भएन। तर सरकार भनेको एकीकृत रूपमा काम गर्ने निकाय हो, त्यसमा कुनै मन्त्रालयको जिम्मा यस्तो उस्तो छ भने सरकार आफ्नो समग्र कर्तव्यबाट पछि हट्न मिल्दैन। एकातिर हामी चाहिँ भारतले नेपालको लागि वार्ताको समय समेत नदिएको भन्ने हामी समाचार माध्यममा पढिरहेका छौँ। अनि यस्तो गम्भीर विषयमा राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले बैठक बोलाउँदा आउनुहुन्न भने अब यो राष्ट्रिय अखण्डताको रक्षाभन्दा अर्को महत्त्वपूर्ण उहाँहरूको काम के छ?
मन्त्रीज्यू लगायत भूमि सुधार मन्त्रालय पुरैको उपस्थिति छैन। परराष्ट्र मन्त्रीजी आउन सक्नुहुन्न भन्ने खबर समितिलाई पहिले जानकारी भएन। सचिवजी आएपछि यहाँबाट सचिवजीले सोधेपछि आउन सक्नुहुन्न भन्ने कुरा बुझियो। प्रारम्भिक जानकारी गृहमन्त्रीज्यूले दिनुभयो। त्यो कुरा सुनेपछि मैले देखा सभापति महोदय, यहाँ प्रश्नभन्दा केही कुरा राखेर अब तिनैवटा सरोकारवाला मन्त्रालयको उपस्थिति हुने गरी छलफल अगाडि बढ्नु उचित हुन्छ, आंशिक रूपमा छलफल गर्नु उचित हुन्न भन्ने कुरा सबैबाट आएको कुरालाई ध्यान राख्दै आज गृहमन्त्रीज्यूलाई उठेका कुराको जवाफ दिने अथवा सचिवज्यूहरूलाई जवाफ दिने भन्ने भन्दा बरु उहाँहरू सरकारसँग समन्वय गरौँ र सरकारका तिनटै मन्त्रालयको मन्त्रीज्यूहरू समेतको उपस्थितिमा बैठक अगाडि बढ्नु उपयुक्त हुन्छ।
त्यस्तै बैठकमा दार्चुलाबाट प्रतिनिधित्व गर्ने सांसद गणेश ठुग्रानाले सीमा अतिक्रमणबारे पटक पटक आवाज उठाउँदा पनि सम्बन्धित निकायले गम्भीरतापूर्वक नलिएको अहिलेको अवस्था आएको बताउनुभयो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले लिपुलेक कालापानी क्षेत्रमा भारतीय सीमा बलको 18वटा युनिटहरू रहेको र नेपालतर्फ सशस्त्रको 1 र नेपाल प्रहरीको 11 युनिट रहेको जानकारी दिँदै सो क्षेत्रमा भारतीय सेनाहरूको 2 कम्पनी रहेको बताउनुभयो।
त्यो त विवादितै छैन, त्यो नेपालको मध्य भागमा छ दार्चुलाको। अनि त्यो लिपुलेकमा गएर एक नम्बर पिलरमा फोटो खिचाएर हामी लिपुलेक गयौँ, लिपुलेकमा जान्छ भनेर त्यो झन् एक किसिमको चाहिँ सीमाप्रति झन् नेपालै भूमि आएर त्यो पनि विवादित हो भन्ने देखाउने किसिमको प्रवृत्ति त्यो गलत छ। र मैले के कुरा उठान गर्न खोजेको छु भने तथ्य र प्रमाणका साथ सम्पूर्ण कुराहरू छन्। यो 2002 सालसम्म पनि नेपाल सरकारको राणा शासनमा त्यो सम्पूर्ण गाउँहरूमा नेपाली शासन देखिन्छ र त्यहाँका जनताहरू नेपाललाई नै तिरो बुझाउने नेपाल सरकारसँग नै सम्बन्धित छन्। त्यसपछि बिस्तारै बिस्तारै भारतले मनोवैज्ञानिक रूपले पनि जनतामा प्रभाव पारेर उनीहरूलाई त्यहाँ विभिन्न सेवा सुविधा दिएको छ। त्यहाँको जनतालाई अनुसूचित जनजातिमा उनीहरूले राखेको छ र अनुसूचित जनजातिमा भारत सरकारले रिजर्भेसन यस्तो दिएको छ कि त्यहाँ प्रत्येक घरबाट चाहिँ कुनै डाक्टर, इन्जिनियर, सचिवदेखि लिएर त्योभन्दा तलको कुनै कर्मचारी छैन।
भारतको त्यहाँ एसएसबीहरूको 18वटा युनिटहरू छ उतापट्टि उनीहरूको सीमामा चाहिँ। यता हाम्रो नेपालतिरबाट हाम्रो सशस्त्र प्रहरी बल नेपालको युनिट एउटा हामीले त्यहाँ गरेका छौँ र 11वटा हाम्रो नेपाल प्रहरीको युनिट त्यहाँ छ। र यसबाहेक चाहिँ भारतले त्यहाँ सेनाहरू पनि उनीहरूले राखेका छन्। त्यहाँ यो कालापानी इलाकामा भारतीय सुरक्षाकर्मीहरूको उपस्थिति त्यहाँ 12 महिना हुन्छ त्यहाँ। र यिनीहरूको यो कालापानी छ्यालेकमा भारतीय सेनाको एउटा कम्पनी 150 जनाको त्यहाँ छ। त्यस्तै यो गुन्जीमा एउटा कम्पनी, अर्को कम्पनी छ 150, कम्पनीमा 150 सङ्ख्या हुन्छ। यो 300 जना चाहिँ यो 12 मासे त्यहाँ उनीहरूको उपस्थिति हुन्छ, भारतीय सेनाको त्यहाँ छ। त्यस्तै उनीहरूको अर्को फोर्स पनि छ त्यहाँ यो कालापानी यो नाभीमा यो आइटिबिटी बिपीको एउटा कम्पनी, त्यो एउटा बोर्डर पुलिस भन्छ यसलाई चाहिँ यिनीहरूले चाहिँ 130 जनाको छ। यो कुटीमा यही उनीहरूको बोर्डर पुलिसको एउटा अर्को कम्पनी पनि छ 140 जनाको। र त्यस्तै यो छ्यालेक भन्ने ठाउँमा पनि एउटा कम्पनी 140 जनाको, 540 जना चाहिँ यो आइटिबिपीको चाहिँ भारतीय सेनाको यो फोर्सको चाहिँ त्यहाँ छ। त्यस्तै चाहिँ यिनीहरूको यो एसएसबीको फेरि यिनीहरूको अर्को उनीहरूको फोर्सको अर्को यो एसएसबी भन्छ यो सीमा सुरक्षा बल, उनीहरूको यो कालापानीमा 40 जना छन् तिनीहरूको।
उहाँले सोही क्षेत्रमा भारतीय सुधार सम्बन्धी 130 जनाको छुट्टै कम्पनी रहेको बताउनुभयो। त्यस क्षेत्र नजिक भारतीय क्षेत्रमा भारतले विभिन्न सुरक्षा बलको युनिट राखिएको जानकारी दिनुभयो। उहाँले अब सशस्त्र प्रहरी बलको 7वटा युनिट थप गर्ने तयारी गरिरहेको बताउनुभयो।
सामाजिक व्यवहार सुधार ऐन 2033 को प्रभावकारी कार्यान्वयन र मापनका लागि संघीय संसदका विधान व्यवस्थापन समितिले सरकारवालासँग छलफल गरेको छ।
सिंहदरबारमा शुक्रबार भएको छलफलका क्रममा सरोकारवाला विज्ञहरूले ऐनको सांस्कृतिक, कानुनी, आर्थिक, राजनीतिक र सामाजिक पक्षमा परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। अधिकार प्रयोजनका कारण नै उक्त ऐन लागू हुन वा प्रभावकारी कार्यान्वयन हुन नसकेको उनीहरूले बताए। छलफलमा नेकपा सांसद सुरेन्द्र पाण्डेले जनताको हरेक कुरा करमा जोडिएका कारण ऐन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। आम्दानी अनुसारको खर्च गर्न छुट दिनुपर्ने भन्दै खर्चमा कर लगाएर नियमन गर्न नसकिने उहाँले बताउनुभयो। तर काङ्ग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले खर्चमा कर लगाएर नियमन गर्दा ऐनको कार्यान्वयन हुन नसक्ने तर्क गर्नुभयो।
हाम्रो चाहिँ के छ भने कमाइ चाहिँ केही पनि छैन भने भोज चाहिँ के भने ठुल्ठुला भोज गर्ने अनि उसको आम्दानी चाहिँ कुनै लिङ्क नहुने, केवल त्यसमा 1000 रुपियाँ जरिवाना अथवा 10,000 रुपियाँ भनेर चाहिँ यहाँ या 12 देखि 25,000 भन्ने पनि छ विभिन्न क्लजमा, दाइजो 10,000 दिन पाउने अरू। यो चाहिँ खास गरी दण्डबाट नै धेरै नियन्त्रण गर्ने प्रथा गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मान्यता राख्छु। कहिलेकाहीँ के भने इकोनोमीले के गर्छ, सोसल कुराहरूलाई डिक्टेट गर्छ।
त्यतातर्फ पो जाला भन्ने पनि कता कता चिन्ता छ। तर हाम्रो समाजको मेनसलाई यसले योभन्दा बढी पर्सोनिफाई गर्ने चिज केही पनि छैन। अब पहिले त नचाहिने आर्जन गरेको देखाउनका लागि ठुल्ठुला भोजभतेर हुन थाले। अब ठुल्ठुला भोजभतेर गर्नका लागि पनि धेरै कमाउनु पर्ने बाध्यता समाजमा सृजना हुन थाल्यो।
संसद ब्रिजेश चन्द्र लालले ठूलो अहोदामा बसेकाहरूले नै कानुन नमानेका कारण सामाजिक व्यवहार सुधार ऐन लागू हुन नसकेको बताउनुभयो। ऐनमा विवाह भोजमा 51 जनाभन्दा बढीलाई बोलाउन नपाइने, नरान, जन्मदिवस, पास्नी, व्रतबन्ध लगायतमा नातेदारहरू बाहेक 25 जनाभन्दा बढीलाई बोलाउन नपाइने लगायतको व्यवस्था छ।
परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले नेपालको पूर्वाधार विकास, पुनर्निर्माण लगायतका विविध क्षेत्रमा पुर्याउँदै आएको सहयोग महत्त्वपूर्ण भएको बताउनु भएको छ।
JICA alumni association of Nepal जानको 46औं वार्षिक कार्यक्रमका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित दक्षिण एसियन प्राकृतिक विपद सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटनमा उहाँले जाइका नेपालको महत्त्वपूर्ण विकास साझेदार संस्था भएको र यसले नेपालको भूकम्प पछिका निजी घर, सार्वजनिक पूर्वाधार, सांस्कृतिक पुरातात्विक सम्पदा लगायत पुनर्निर्माणमा रहेको सहयोगको प्रशंसा गर्नुभयो। उहाँले विनाशकारी भूकम्प पछिको पुनर्निर्माणको कार्य अन्तिम चरणमा पुगेको भन्दै आगामी 2 वर्षभित्र सबै प्रकारको पुनर्निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गेवालीले जापानले नेपालका सरकारी अधिकारीको क्षमता, सिप तथा ज्ञान अभिवृद्धिमा छात्रावृत्ति प्रदान गरी महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको उल्लेख गर्नुभयो। दक्षिण एसिया कुनै न कुनै प्रकारका प्राकृतिक विपदको जोखिममा रहेको उल्लेख गर्दै उहाँले नेपालले आगामी चैत 21 र 22 गते जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य विषयमा अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद गर्न लागेको अवगत गराउनुभयो।
Considering the occurrence of different hazards as a regular phenomena in South Asia, this seminar is going to be very useful, timely and relevant. The findings of the seminar, I believe, will be beneficial for all the governments in South Asia as well as other concerned, including academia and researchers. Nepal as a party, as one of the part of the Sendai Framework for Disaster Risk Reduction 2015-2030, strongly emphasized disaster risk management and hopes for the engagement at all of society and all of state institutions levels. We are committed to translate the 7 global targets and 4 priorities for action defined by the framework as far as practical. Though a voluntary and non-binding agreement, the framework believes that the state has the primary role to reduce disaster risk by sharing the responsibilities with other stakeholders, including local governments, private sector, and other stakeholders.
कार्यक्रममा नेपालका लागि जापानी राजदूत मासिमिची साइगोले नेपाल जापान सम्बन्ध सुदृढ बनाउन सम्मेलनमा जानले प्रकाशित गरेका मिलन पत्रिकाको विमोचन गरिएको थियो भने वित्त आयोगका अध्यक्ष बालानन्द पौडेललाई सम्मान गरिएको थियो।
डडेलधुराका ग्रामीण सडकमा सञ्चालन हुने यातायातका साधनले क्षमताभन्दा 4 गुणा बढी यात्रु बोक्ने गरेका कारण दुर्घटनाको खतरा बढेको छ।
डडेलधुराका ग्रामीण सडकमा सञ्चालन हुने यातायातका साधनले क्षमताभन्दा 4 गुणा बढी यात्रु बोक्ने गरेका कारण दुर्घटनाको खतरा बढेको छ। ग्रामीण सडकको अवस्था राम्रो नहुँदा समेत यातायातका साधनले क्षमताभन्दा बढी यात्रु बोक्दा दुर्घटनाको जोखिम बढेको हो। ग्रामीण सडकमा निगरानी गर्ने कुनै निकाय नभएकाले यातायातका सवारी साधनहरूले मनपरी रूपमा यात्रु बोक्दा दुर्घटना हुने खतरा रहेको स्थानीयहरूको भनाइ छ। जिल्लाको बेलापुर, बागबजार, बगरकोट, रूपाल, दिव्यपुर लगायतका ग्रामीण सडकमा सञ्चालन हुने यात्रुवाहक जीपहरूले क्षमताभन्दा बढी यात्रु बोक्ने गरेको पाइएको छ। 5 सिट पास भएका जीपमा 20 देखि 25 जनासम्म यात्रु बोक्दा पनि सरोकारवाला निकाय भने मौन रहेको स्थानीयको गुनासो छ।
पछिल्लो 3 दिन यता नेपाली बजारमा सुनको मूल्यमा लगातार गिरावट भइरहेको छ। बुधबार र बिहिबार लगातार ओह्रालो लागेको सुनको मूल्य साताको अन्तिम दिन शुक्रबार प्रति तोला 300 रुपियाँले गिरावट भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज छापावाला सुनको मूल्य प्रति तोला 71,700 रुपियाँ तोकेको छ। बिहिबार छापावाला सुन प्रति तोला 72,000 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 71,400 रुपियाँ निर्धारण गरिएको छ। बिहिबार तेजाबी सुन प्रति तोला 71,700 रुपियाँमा कारोबार भएको थियो। सुनको मूल्य घटे पनि चाँदीको मूल्य भने यथावत रहेको छ। शुक्रबार चाँदी प्रति तोला 850मा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिणी भारतमा एक पशु चिकित्सकको बलात्कारपछि हत्या भएको घटनामा पक्राउ परेका 4 अभियुक्तलाई प्रहरीले इन्काउन्टरमा मारेको स्रोतले जानकारी दिएको छ।
एक हप्तासम्म हिरासतमा रहेका ती संदिग्ध आरोपी व्यक्तिहरू शुक्रबार बिहान दक्षिणी भारतीय सहर हैदराबादमा भाग्न खोज्दा गोली हानिएको प्रहरीले जानकारी दिएको छ। ती संदिग्ध आरोपीहरू सुरक्षा अधिकारीबाट हतियार लिन खोज्दा सुरक्षा बलले गरेको कारबाहीमा मारिएको उपप्रहरी आयुक्त प्रकाश रेड्डीले एपीएफलाई बताएका छन्। यी चारजनामाथि गत नोभेम्बरमा भारतको हैदराबाद सहर निवासी 27 वर्षीय महिला पशु चिकित्सकको बलात्कार गरी हत्या गरेको आरोप छ। पशु चिकित्सकलाई बलात्कारपछि हत्या गर्ने व्यक्तिहरूलाई कडा कारबाहीको माग गर्दै भारतभर प्रदर्शन जारी रहेको छ। भारतको संसदमा बोल्दै सांसदहरूले ती व्यक्तिलाई सार्वजनिक स्थलमा उभ्याएर मार्नुपर्ने माग गरेका थिए। भारतीय सांसद जया बच्चनले संसदमा बोल्दै सो धारणा राखेकी थिइन्। सामूहिक बलात्कार र हत्याको विभिन्न राजनीतिक दलका कैयौं सांसदहरूले निन्दा गरेका छन्। हराइरहेकी ती पशु चिकित्सकको जलेको शरीर गत साता फेला परेको थियो।
अब खेल समाचार। 13औं दक्षिणी एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा नेपालले माल्दिभ्सलाई 84 रनले पराजित गरेको छ।
त्रिवी क्रिकेट मैदान किर्तिपुरमा शुक्रबार भएको खेलमा नेपालले माल्दिभ्सलाई हराएको हो। नेपालले दिएको 164 रनको लक्ष्य पछ्याउने क्रममा माल्दिभ्स निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 79 रनमा समेट्यो। माल्दिभ्सको तर्फबाट मोहम्मद आजिमले 16 रन बनाए। नेपालको तर्फबाट सुसन भारी र ललित नारायण राजवंशीले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 163 रन बनाएको थियो। नेपालको तर्फबाट 8औं नम्बरमा आएका करण केसीले विस्फोटक ब्याटिङ गर्दै नेपालको स्कोर बढाएका थिए। उनले अन्तिम ओभरमा 2 छक्का र 4 चौका प्रहार गरेका थिए। माल्दिभ्सले अन्तिम ओभरमा 24 रन दिएको थियो। त्यस्तै दिपेन्द्र सिंह एरीले 36 बलमा 39 रन बनाए। माल्दिभ्सको तर्फबाट लिम साफिगले 4 ओभरमा 33 रन खर्चेर 3 विकेट लिए भने अमिल मोरुफले 2 विकेट लिए। त्यस्तै शुक्रबार नै भएको पहिलो खेलमा बंगलादेश U23ले भुटान विरुद्ध 10 विकेटको जित निकालेको छ। लगातार दुई खेलमा जित हात पार्दै 4 अङ्कका साथ बंगलादेश तालिकाको दोस्रो स्थानमा छ। भुटानले दिएको 70 रनको लक्ष्य बंगलादेशले 6.5 ओभरमा कुनै पनि विकेट नगुमाई पूरा गरेको हो। पहिलो ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 69 रन बनाएको थियो।
यता 13औं दक्षिणी एसियाली खेलकुद अन्तर्गत टेबल टेनिसको पुरुष सिंगल्समा नेपालका स्यान्टु श्रेष्ठ र पुरुषोत्तम बज्राचार्यले काँस्य पदक जितेका छन्।
13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत टेबल टेनिसको पुरुष सिंगल्स नेपालमा स्यान्टु श्रेष्ठ र पुरुषोत्तम बज्राचार्य काँस्य पदक जितेका छन्। शुक्रबार लैनचौर स्थित टेबल टेनिस हलमा भएको सेमिफाइनलमा पराजित भएपछि स्यान्टु र पुरुषोत्तमले काँस्यमा चित्त बुझाएका हुन्। सागमा पुरुष एकल विधामा दुई खेलाडीले पदक जितेको यो पहिलो पटक हो। यसअघि नेपालले पुरुष सिंगल्समा काँस्य जितेको थिएन। सेमिफाइनलमा स्यान्टु भारतका अमलराज एन्थेससँग 11-4, 12-10, 11-8 र 11-2ले हराए। त्यस्तै पुरुषोत्तम बज्राचार्य भारतका हरमित देसाईसँग 11-5, 11-4, 11-1 र 11-4 को हार बेहोरे।
हौस् त अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।